देशमा जेनजी आन्दोलन पछाडि सरकार बनेको छ र संसद बैठक पनि सञ्चालन भइसकेको छ र सरकारको एक्सनलाई लिएर धेरैले धेरै थरीको टिप्पणी गरिरहेका छन्। तपाईँको प्रारम्भिक टिप्पणी सुनौँ न, कस्तो लागिरहेको छ?
मलाई ठिकै लागेको छ। यो युग नै स्प्लिट सेकेन्ड डिसिजन लिने युग भएको हुनाले यहाँ कुनै निर्णय गर्नलाई पनि टाइम लाग्दैन, निर्णयलाई कार्यान्वयन गर्नलाई पनि टाइम लाग्दैन, अर्डर पठाउन पनि टाइम लाग्दैन। त्यसो भएको हुनाले डिसिजन पनि छिटो गर्नुपर्छ। जति छिटो डिसिजन आयो त्यति छिटो त्यसले एउटा फल दिन्छ र जनतालाई पनि त्यसको डाइरेक्ट छिटै जान्छ। त्यो चाहिँ अहिलेको जुग हो। यो त्यो जुग अनुसार भाइहरू चलिराखेका छन्।
कुनै बेलामा हामीसँग जम्बो मन्त्रीमण्डल थियो भने अहिले एकदम छरितो खालको मन्त्रीमण्डल बनाइएको छ। यसो हुनुको पछाडि सबैले स्याबास भनिरहेका छन्। यसको पछाडि तपाईँले देखेको सन्देश र सङ्केतहरू के छ?
होइन, यो राम्रो हो। यसले अर्को चिज पनि के गरेको छ भने खर्च घटाउनेपट्टि पनि यो सरकार छ भन्ने कुरा यसले अरूलाई देखाउँछ। त्यसले अरू इस्टाब्लिसमेन्ट जस्तो प्रदेशको भयो, त्यसपछि गएर तपाईँको पालिकाहरूमा भयो, यी सबै चिजमा चाहिँ खर्च घटाउँदाखेरि पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। अब कार्यकर्ता पाल्ने होइन, एउटा कामको के अरे रिजल्ट निकाल्न सक्ने टिमको चाहिँ जरुरत छ।
अहिले ट्रेड युनियनदेखि विद्यार्थी सङ्गठनदेखि जति पनि कार्यकर्ताहरूको जुन एउटा चाहिँ मास भन्थ्यो त्यसलाई चाहिँ निमिट्यान्न पार्ने रणनीतिमा सरकार लागेको देखिन्छ। यसले सरकारलाई अलिकति अप्ठ्यारो पर्ने अथवा यही कारणले गर्दाखेरि सरकारमा चाहिँ समस्या आउन सक्ने त्यस्तो लाग्छ यहाँलाई?
म देख्दिनँ। गिरिबाबुले पनि आफ्नो टाइममा 4000 भन्दा बेसी कर्मचारी एकैचोटि निकालेको हो। निकाल्ने आँट हुनुपर्छ, निकालिसकेपछि सम्हाल्ने खुबी पनि हुनुपर्छ। खुबी छैन भनौँ भने यी भाइ बहिनीहरू जति पनि आएका छन् यी सबै प्रोफेसनल छन्, आफ्नो पेसा चलाएरै बसेका छन्। र एउटा चिज अहिले देखेको 15-16 जना जुन मन्त्रीमण्डलका सदस्यहरू छन् तिनीहरूको सिभी हेर्दाखेरि उनीहरू जुनसुकै पेसामा भए तापनि उनीहरू पब्लिकसँग चाहिँ कुनै न कुनै रूपले एफिलिएटेड छ आफ्नै पेसाबाट। त्यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यसले के गर्छ भने पब्लिक मुड चाहिँ छाम्न र भाप्न पनि सजिलो हुन्छ। त्यसले पब्लिकको चाहना अनुसार काम गर्न सजिलो पर्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हिरो को हो?
हिरो भन्नुहुन्छ भने तपाईँहरू क्यामेराका पछाडि मलाई सोध्नुहुन्छ भने है, आखिर त्यही क्यामेराको पछाडि बसेर यिनीहरूले आफ्नो प्रचार पनि गरेका छन् है। यो क्यामेरा र क्यामेराको पछाडि र तपाईँहरूले कलेक्ट गरेको इन्फर्मेसन या ज्ञान जुन चिज तपाईँले साधारणभन्दा साधारण मान्छेलाई बुझाइदिनु भएको छ। म पनि एउटा अभियान चलाउँछु होइन, राष्ट्रिय सवाल भन्ने मेरो च्यानल छ। हाम्रो तिनवटा चिज हाम्रो अब्जेक्टिभ छ। एउटा के भने राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भनेदेखि राजनीति सफा हुन्छ। सफा गर्नको लागि राजनीति गरिराख्नु पर्दैन। यसपालि तपाईँहरूको मेहनतले चाहिँ कमसेकम पनि 52 लाख भोटरले चाहिँ राजनीति बुझेका रहेछन्, कस्तोलाई छान्ने कस्तोलाई नछान्ने र जसको विषयमा थाहा छैन भने पनि कुन चाहिँमा चाहिँ बेट बाजी लगाउने, जानेको चोरलाई दिनुभन्दा बरु नयाँ जानेकोलाई चाहिँ उसको हिम्मत हुँदैन। यो सबै चिज तपाईँहरूले बुझाइदिएको हुनाले यसपालिको चुनावमा पहिलेको जस्तो न प्रचार गर्नु पर्यो, न उम्मेदवारहरू घर घर जानु पर्यो। तपाईँहरूले नै कसलाई छान्नु, कुन चाहिँ पार्टीलाई बहुमत दियो भने हुन्छ, कति भोट दिनुपर्दो रहेछ, कति सङ्ख्या दिनुपर्ने रहेछ, त्यो पनि तपाईँहरूले सिकाइदिनु भयो। एउटा कन्सेप्ट के थियो भनेदेखि यहाँ बहुमत आउन सक्दैन यो व्यवस्था, म पनि त्यही मान्थेँ है। तर यसपालि जनताले के देख्यो भनेदेखि भर्सक बहुमत दिनु पर्यो, बहुमत दिएन भने लार्जेस्ट पार्टी बनायो भने पनि भोलि गएर जसलाई भोट दियो त्यसले चाहिँ मलाई बहुमत दिएनौ त्यस कारणले मैले गर्न सकिनँ भनेर 5 वर्ष आफ्नो खेर जाने भयो, खेर जति जनताको जाने भयो नि।
भनेको अहिलेको संविधानमा यो निर्वाचन प्रणालीमा बहुमत आउँदैन भन्ने र जुन खालको भाष्य बनाइएको थियो त्यो पनि फेल खायो र अहिले एकलौटी सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ र उसले आफ्नो तर्फबाट काम गरिरहेको छ। यो भनेको त उसलाई अब कि गर कि मर भन्ने अवस्थामा पुग्यो नि होइन?
अफकोर्स म त्यसैमा आउँदै थिएँ। बहुमत दिनु पर्यो, बहुमत दियो भने पनि हामी संविधान संशोधन गर्न सक्दैनौँ, त्यसकारण चाहिँ अब अर्कोपल्ट 2/3 देऊ भनेर फेरि ठग्न आउने हो कि पुरानो जस्तो भनेर एकैचोटि लजा 2/3 नै दिएको छ, अब चाहिँ फेरि फर्केर आइस भने लात खाएर जान्छ भनेर त्यो वार्निङ हो नि त।
ल सबै हो।
त्यो कसले त्यो चाहिँ उनीहरूको दिमागमा पसालिदियो भन्नुहुन्छ भने तपाईँहरूले हो।
अब यहाँलाई मैले सोध्न खोजेको चाहिँ 182 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मतभार संसदमा छ, यो पाउनु भनेको के गर्नलाई हो? के गर्नुपर्छ अब रासोपाले?
यो पहिलो कुरा त 21वां सदीको युगमा नेपाललाई प्रवेश गराउनु जुन चिज पुराना पार्टीहरूले रोकेका थिए, पहिलो कुरा त्यो। दोस्रो कुरा, यो 21वां सदीको दुईटा चाहिँ एउटा खास गुण छ 21वां सदीको। एउटा के छ भने यसले सुपर फास्ट टाइम बचाउँछ र यसले तपाईँको चाहिँ ट्रान्सपेरेन्सी छ, तपाईँ लुकाउन सक्नुहुन्न। यो चिज तपाईँहरूले यो 4 वर्षमा तपाईँहरूले देखाइदिनु भएको छ, सिकाइदिनु भएको छ। फेरि तपाईँहरूले नै एक्लै बोलेर त होइन, तपाईँहरू हामीहरू जस्तासँग जसले अनुभव थियो, जानेको थियो, बुझेको थियो, त्यस्तासँग तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि उनीहरूलाई PhD गर्नै परेन, BA graduate हुनै परेन, पोस्ट ग्रेजुएट हुनै परेन, साधारण बुझ्ने भाषामा तपाईँहरूले बुझाइदिएको हुनाले यो चिज यस्तो रहेछ भनेर तपाईँहरूले बुझाइदिएको छ। कसरी यिनीहरूको पैसा खायो 75 लाखको, कसरी चाहिँ हामीलाई महँगाई भयो, किन महँगाई भयो, हामीले किन सामान पाउँदैनौँ र नेताहरूले चाहिँ पाउँछन् भन्ने कुरा पनि तपाईँहरूले बुझाइदिएको हुनाले यिनीहरूलाई तपाईँहरूले राजनीति बुझाइदिनु भयो। राजनीति बुझाइदिइसकेपछि जुन चिज हामी भन्दैछौँ हाम्रो कार्यक्रममा, राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नु हो भने राजनीति आफै स्वच्छ हुन्छ भने आज स्वच्छ भएको छ।
अहिले यो जनताले दिएको मत चाहिँ जनताले के पाउनको लागि दिएका हुन्?
उनीहरूले जुन गभर्मेन्टले दिने सुविधा, सेवा र जुन सपोर्ट, त्यो चाहिँ लास्ट मान्छेले पाओस् भनेर दिएको हो। जस्तो अहिले यहाँ पर क्यापिटा इन्कम बढाउने भन्छन् होइन, यही स्वतन्त्र पार्टीकै हाम्रो अर्थमन्त्रीले $3,000 वर्षको एक व्यक्तिको पर क्यापिटा इन्कम बढाउने भनेको छ। त पर क्यापिटा इन्कमले त लास्ट मान्छे त धनी हुन सक्दैन नि त। त्यो त 4वटा, 5वटा, 10वटा, 20वटा उद्योगपतिहरू भए, व्यापारीहरू भए, तिनीहरूको इन्कम र त्यहाँ गभर्मेन्टलाई आएको GDP त्यसलाई जोडेर पर क्यापिटा इन्कम बनाउने त हो नि। त्यो लास्ट मान्छेलाई किन गयो त? अहिले चाहिँ के भएको छ भने पर पर्सन इन्कम भन्ने कुरा अहिले दुनियाँभरि सब फैलिएको छ। यो दुनियाँभरि केही महिना अगाडि साउथ अफ्रिकामा त्यहाँ G20 को मिटिङ हुँदाखेरि यही चिज भएको छ। अन्डर डेभलप कन्ट्रिजहरूलाई, ब्याकवर्ड कन्ट्रिजहरूलाई डेभलप्ड र धनी कन्ट्रिजहरूले पैसा दिएर बिगार्यो, त्यहाँको नेताले घुस खायो, जनताले पाएन, जनता डेभलप भएन भन्ने कुरा भएपछि अब यिनीहरूलाई पैसा नदिने, तर हामीलाई अब स्किल्ड ह्युमन रेस चाहियो, म्यान पावर चाहियो, हामीलाई बोझ चाहिएन। त्यस कारणले 5वटा चिजमा चाहिँ आत्मनिर्भर बनाउने, त्यो गराइदिने। त्यो के हो? खान, लाउन, बस्न, मोडर्न शिक्षा, अहिलेको 21st सेन्चुरीको शिक्षा, त्यसमा एआई शुद्ध राखेर, र मोडर्न हेल्थ। त्यसले के हुन्छ भने अब आउने जेनेरेसन ऊ अहिलेको टेक्नोलोजीबाट हुर्केको हुन्छ र ऊ स्वस्थ हुन्छ। भनेपछि तपाईँलाई जब म्यान पावर चाहियो भनेदेखि त पहिले जसरी अफ्रिकाबाट निग्रो लान्थे, भारतबाट भारतीयहरूलाई लिएर जान्थे र अरू ठाउँमा सेटल गरे नि त कोलोनीवालाले, बेलायतले, युरोपियनहरूले अमेरिका लिएर गए, त्यसरी त फैलिएका त हो नि, हो कि होइन?
हो हो।
त्यो त्यस्तो गर्नुको बदलामा हरेक कन्ट्रीले यो 5वटा चिजमा इन्डिपेन्डेन्ट भयो भनेदेखि जुन पनि प्रोजेक्टलाई अब युनिपोलर प्रोजेक्ट हुन्छ, किनभने युनिपोलर समस्या हुन्छ। अब जस्तो तपाईँको यो ग्लोबल वार्मिङ, त्यो त एउटा मान्छे, एउटा देश, एउटा समुदायले गरेर हुने कुरा त छैन। सबैको युनिफर्म प्र्याक्टिस भयो भने तपाईँले एक्जिस्ट गर्न सक्नुभयो, नभएदेखि त ग्लोबल वार्मिङले नै सिधाइदिनु भयो। धनी धनी पनि के अरे पोलिने भयो, मर्ने भयो गर्मीले, गरिब गरिब पनि मर्नु भयो, अनि म्यानकाइन्डै बाँकी रहेन। यो चिज भएको हुनाले यो दुईवटा चिज चाहिँ तपाईँले एजुकेसन 21st सेन्चुरीको एजुकेसनमा र यो 21st सेन्चुरीको टेक्नोलोजीमा के छ भने तपाईँ ट्रान्सप्यारेन्ट भएपछि तपाईँ ठगिनु भएन।
तपाईँलाई चाहिँ के लाग्छ अहिले राजसपाले लिएको नीति र उसले 100वटा सूची 100 दिनमा सार्वजनिक 100 दिनमा पुरा गर्ने भन्ने कुरा उसले अगाडि ल्याइरहेको छ होइन? यसमा धेरै कुराहरू समावेश छन्। प्राथमिकताको हिसाबमा चाहिँ सुरुवात चाहिँ केबाट गर्ने त?
हेर्नुहोस्, मैले के भन्ने गरेको छु भने हाम्रा भगवान्हरूका कसैका 4वटा हात छन्, कसैका 8वटा हात छन्, छन् कि छैन? सबै हातमा एक एकवटा चिज लिएको हुन्छ, हो कि होइन? भनेको मतलब मल्टिपल फङ्सन तपाईँ गर्नु, भगवान्ले गर्न सकेको छ भने हामीलाई पनि दुईवटा हात दिएको छ, दुईवटा खुट्टा दिएको छ। हामीलाई बल लगाउनु पर्यो भने बाहिरको चाहिँदैन, खुट्टाको पैठ हुन्छ नि त। तपाईँ दुईवटा हात दिएको छ, दुईवटा हात किन चलाउनु? तपाईँलाई आँखा दिएको छ, तपाईँ किन आफै हेर्नुहुन्न? तपाईँलाई कान दिएको छ, आफै किन सुन्नुहुन्न? तपाईँलाई बोली दिएको छ, किन आफै बोल्नुहुन्न? तपाईँलाई दिमाग दिएको छ, त्यही तपाईँहरूको दिमाग सबको आइक्यूको हिसाबले हेर्ने हो भने भगवान्ले बनाउँदाखेरि सबै करिब करिब 19-20 मात्रै छ। कुनै कुनै 1%, 0.5% मात्रै जिनियसहरू हुन्, नभए मेरो आइक्यू र तपाईँको आइक्यूमा केही पनि फरक होइन सुरुमा। हेर्नुहोस् त, त्यसलाई युनिफर्मली तपाईँले डेभलप गर्नु भने तपाईँ र ममा के फरक हो कि होइन?
तपाईँले युनिफर्मको कुरा ल्याउनु भयो, यहाँ सुदन गुरुङको चाहिँ हामीले सुनेको चाहिँ के हो भने प्रहरी प्रशासनको जुन अहिलेको अवस्था छ यो अवस्थाले चाहिँ प्रहरीको मनोबल बढ्दैन, गिर्दो छ भन्ने कुरा हामी सुनिरहेका छौँ। र डे वानबाट चाहिँ सुदन गुरुङ जसरी आक्रामक रूपमा प्रस्तुत भएका छन्, यो लयमा गइरहेछ कि अलिक बढी चाहिँ ओभर एक्सन हो?
अब जो आइजीहरू छन् होइन, जो सिनियर अफिसर्सहरू छन्, जोसँग सुदनले डिल गर्छन्, त उनीहरूलाई अहिलेको समय अनुसार सुदनलाई ट्रेन गर्ने काम पनि त उनीहरूको हो नि। नभए किन सचिव राख्नु, किन आइजी राख्नु, सिपाही मात्रै राखे भइगयो नि, त्यो उनीहरूको काम। मैले अघि तपाईँलाई भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जुन टेक्नोलोजी छ, मलाई एउटै चिजको डर छ, सबै चिज सही ल्याउँछन् तर त्यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा हाम्रो सोसल स्ट्रक्चर, हाम्रो आर्थिक स्थिति, हाम्रो लजिस्टिक सपोर्ट छ कि दिन सक्छ कि सक्दैन सरकारले, त्यो सबै चिज हेरेर त्यो टेक्नोलोजीलाई इन्फ्युज गर्नको लागि, एमल्गमेट गर्नको लागि त्यो राम्ररी मिल्नु पर्यो क्या। त्यो माथि माथिबाट लगायो भने त्यो माथि माथि असर पर्छ, तल असर पर्दैन। त्यस्तै टेक्नोलोजी हामीलाई त्यही चाहिएको हो, तर त्यसलाई हाम्रो कन्डिसन, हाम्रो देशको समाजको कन्डिसनमा फिट गराउने काम चाहिँ यी मन्त्रीहरूको हो, यी नेताहरूको हो। सबै चिज हामी तयार छौँ। तपाईँ एउटा इक्जाम्पलै लिनुहोस् न, अहिले हामी कहाँमा अमेरिकामा सडक बनाउनु र हामीकोमा सडक बनाउनुमा हामी 100 वर्ष पछाडि छौँ,
तर सडक चाहिँ बनिरहेछ।
होइन? त्यो होइन नि, त्यो wastage of money, wastage of time हो नि। त जब अमेरिकाको टेक्नोलोजी हामीलाई इजिली एभाइलेबल छ, हामीले आविष्कार गरिराख्नु पर्दैन त्यो टेक्नोलोजी। त्यो टेक्नोलोजी ल्यायो भने हामी कहाँ पनि त्यही जमिन हो, किन बन्दैन र हामीले चाहिँ पुरानै तरिकाले बनाउनु पर्ने? यो हो क्या डिफ्रेन्स।
यहाँले भन्नुभयो चाहिँ अब यो पूर्वाधारको क्षेत्रमा र उत्पादनको क्षेत्रमा अब सरकारले लिने नीति चाहिँ अब कसरी देखिन्छ भन्ने त त्यो आगामी दिनले बताउला होइन। अहिले चाहिँ मान्छेले के खोजिरहेका छन् भने यो व्यथिति, विकृति र विसङ्गति र भ्रष्टाचार जुन जरा गाडेर बसेको छ यसलाई मात्रै चाहिँ उखेल्ने हो भने पनि यसले धेरै काम गर्न सक्छ, त्यसको चाहिँ स्रोत चाहिँ त्यहीँबाट चाहिँ जुटाउन सकिन्छ भन्ने कुराहरू धेरैले त्यसरी परिभाषित गरिरहेका छन्। र यसो हेर्दाखेरि चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्नेदेखि लिएर सम्पत्ति शुद्धिकरणसँग जोडिएका विषयहरूमा पनि पक्राउ परेको, कारवाही अगाडि बढाएको कुराहरू हामी देखिरहेका छौँ होइन। यसले लिने गति चाहिँ तपाईँलाई यो तीव्र गतिमा चाहिँ अगाडि बढ्न खोजिरहेछ कि बिचमा ब्रेक लाग्ने अथवा त्यस्तै चाहिँ अप्ठ्यारा आउन सक्ने के देख्नुहुन्छ?
तपाईँ हेर्नुहोस्, तपाईँको घरबाट कसैले चोरी गर्यो, पुलिसले त्यसलाई समात्यो। त्यो पुलिसको काम के हो? त्यो समातेर त्यो सामान ल्याउने हो, त्यसलाई पिट्ने होइन।
समात्नु नै हो, कारवाही गर्छ।
सामान कहाँ छ, के गरिस्, बेचिस् कि के गरिस् भनेर चाहिँ त्यसबाट सामान निकालिदिनु पर्छ। त्यसलाई जेल हालेर त मलाई त नोक्सान भयो, मलाई त समातेर नसमातेर के मतलब हो र? एउटा दुश्मन कमायो, त्यो जेलबाट निस्किन्छ, मलाई कुट्न आउँछ फेरि। मेरो घर एकपल्ट फोडिसकेको छ, त्यसलाई अर्को फोड्नलाई सजिलो हुन्छ, उसले भित्र बाहिर देखिसकेको छ। त्यसलाई जरिमाना दिने होइन, जीबी राईलाई ल्याउने मात्रै होइन, जीबी राई सँगसँगै त्यो सम्पत्ति पनि ल्याउनु पर्यो। हेर्नुहोस् आएर के भयो?
सम्पत्ति चाहिँ गायब, मान्छे मात्रै आएर भएन।
त्यही त अहिलेसम्म यो 30 वर्ष त्यही त भएको छ, हामीले बुझेका छैनौँ।
व्यक्तिलाई कारवाही गर्यो, जरिवाना तिरायो, तर त्यो सम्पत्ति कहाँ गयो के गयो कसैलाई मतलब भएन।
अनि त्यसकारण के हो भन्नुहुन्छ भने मैले यो विषयमा तपाईँले यो रुपियाँ पैसाको कुरा, यो गबनको कुरामा मैले प्रचण्डजी लास्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि, ओलीभन्दा पहिले हुँदाखेरि मैले भनेको छु, दुर्गाले बालकोटमा के रे बालकोट हो कि के होइन, त्यो बल्खुमा आन्दोलन चाहिँ 3-4 वर्ष पहिले गर्दाखेरि होइन, मैले प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले गएर यो रोक्नुहोस्, कम्तीमा पनि 10 लाख रुपियाँ चाहिँ दिनुहोस् र यस्तो कानुन बनाउनुहोस् कि सम्बन्धित व्यक्ति, जीबी राई त एउटै मात्रै होइन, 75 लाखको पैसा खाएको छ, हो कि होइन?
हो, मङ्सिरमा गरेको आन्दोलन
त्यो जीबी राई जस्ताको चाहिँ समातेपछि त्यसको घरपट्टिको 3 पुस्ता, मामलीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, तिनैको सम्पत्तिको चाहिँ मूल्याङ्कन गरेर आयभन्दा बेसी छ भने जफत गर्ने कानुन बनाइदिनुहोस्। आफसे आफ जीबी राईको आफ्नै छोरा स्वास्नी ल्याएर बुझाइदिन्छ, पैसा पनि बुझाइदिन्छ। त्यो नगर्ने जीबी राईलाई ल्यायो, 5 वर्ष जेलमा राखेपछि उसले पैसा 75 लाख त भोकै भयो नि त, भोकै भएन।
भनेको व्यक्तिलाई कारवाही मात्रै गरेर भएन, त्यससँग सम्पत्ति पनि आउनु पर्यो।
हरेक चिजको हेर्नुहोस्, समस्या र त्यसको समाधान म के भन्छु भने दुइटै जोडुवा हुन्, सँगै जन्मिन्छन्,
समस्या पनि समाधान।
समाधान पनि। तर हामी के गर्छौँ भने समस्याले हामीलाई सातो लिइहाल्छ, त्यो समाधान चाहिँ त्यो बगिहाल्छ। हेर्नुहोस्, ती हेरेदेखि त छ नि त, हो कि? जीबी राई समस्या हो भनेदेखि जीबी राई नै त्यसको सोल्युसन पनि हो। त्यसैलाई के कानुन लगाउनुपर्छ, के गर्नुपर्छ, त्यसैबाट वसुल गर्ने, अर्कोसँग त तपाईँ वसुल गर्न सक्नुहुन्न।
श्याम सर, अब काण्ड भ्रष्टाचारसँग जोडिएका व्यक्तिहरू धेरै छन् होइन? अब अहिले जेनजी आन्दोलनको घटनासँग जोडिएका व्यक्तिमा रमेश लेखक, यता चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली हिरासतमा छन् होइन? हुन त हिरासत भन्ने उनीहरू चाहिँ उपचारमा छन्। अबको दिनमा ठुला माछा भनेर त्यो अलिकति व्यङ्ग्यात्मक रूपमा, कटाक्ष रूपमा त्यसरी चाहिँ भन्ने गरिन्छ। यो सिलसिला कसरी अगाडि बढ्ला? ठुला माछा समातिने अथवा कारवाही अगाडि बढाउने जुन कदम छ यो सरकारको, तपाईँलाई त्यो गति अलि बढ्न सक्छ कि यो यथावतै रहन्छ?
हेर्नुहोस्, भ्रष्टाचार एक्लै हुँदैन, चोरी मात्रै एक्लै हुन सक्छ, त्यो पनि सानो चोरी। है, भ्रष्टाचार गर्नलाई एउटा सिस्टम चाहिन्छ, त्यसमा पोलिटिसियन चाहिन्छ, प्रशासक चाहिन्छ, सुरक्षा फौजको सहयोग चाहिन्छ र चोर्ने र त्यसलाई पचाउने भनेको बिचौलिया र व्यापारी पनि चाहिन्छ। तपाईँ हेर्नुहोस् न, कसले कति खान्छ तपाईँलाई थाहा छ? तपाईँले सोचेको छ नेपालमा मेरो विचारमा अहिलेसम्म यो बहुदल, या बहुदल पनि नभनौँ, यो 20 वर्षको यो गणतन्त्र आएपछि, राजा राज संस्था फ्यालेपछि, प्रचण्डहरू आइसकेपछि यो 20 वर्षमा 100 खरबभन्दा कम नेपाल लुटिएको छैन, त्योभन्दा बेसी होला। के त्यो सबै प्रचण्ड ओली र के अरे शेरबहादुरसँग मात्रै छ, कर्म के अरे उसँग मात्रै छ?
नेतासँग मात्र होइन, कर्मचारीदेखि अरू व्यापारी घरानासँग पनि छ।
सुन्नुहोस्, 15% खान्छ, पाउँछ, भाग पाउँछ नेताले, 25% पाउँछ कर्मचारी र अरू सङ्घ संस्थानहरूले। हेर्नुहोस्, 60% खान्छ बिचौलिया र व्यापारीले।
भनेको तपाईँको भनाइ हेर्दाखेरि सुन्दाखेरि र बाहिर आएको कुरा हेर्ने हो भने त यहाँ त भ्रष्टाचार नगर्ने त कोही पनि नरहने हो कि जस्तो पो देखियो त।
काठमाडौँमा जति पक्का घर छन् नि नयनजी, मेरो विचारमा 50% भन्दा बेसी त्यही लुटको, त्यो 10-100 खरबभन्दा बेसी जुन लुटिएको छ त्यसैको
भनेको काठमाडौँका राम्रा घरहरू जति छन् 50भन्दा बढी 50% घरहरू चाहिँ स्रोत नखुलेका सम्पत्तिबाटै बनेका हुन्।
50% अफकोर्स
त्यो छानबिन गऱ्यो भने सबै त्यस्तै देखिन्छ।
आउँछ नि। तर त्यो समात्नलाई र त्यो पुरा तपाईँ भन्नुहुन्छ नि ठुलो माछा, ठुलो माछा, ठुलो माछा त त्यो 60% खाने हो। तपाईँलाई म एउटा किस्सा सुनाउँछु। यो त्रिभुवन एयरपोर्ट मोडर्नाइज भइरहेको थियो, स्याम्बु कन्स्ट्रक्सन भन्ने साउथ कोरियाको कम्पनीले यहाँ ठेक्का लिएको थियो। त्यही कम्पनीले कुलेखानी बनाएको थियो। हेर्नुहोस् है, कुलेखानीमा त्यो स्याम्बु कन्स्ट्रक्सनलाई, त्यो प्रोजेक्टलाई चिरान काठ दिने मान्छे म हो। मैले 9 लाख सेफ्टी चिरान दिएको छु त्यहाँ। हेर्नुहोस्, त्यस कारणले त्यो स्याम्बु कन्स्ट्रक्सनको यहाँको जो म्यानेजर थियो है, त्योसँग मेरो एकदम राम्रो उठबस थियो, साथी जस्तै थियो। म यङ भए पनि ऊ बुढो भए पनि है। त्यसले यहाँ लिएछ त्रिभुवन एयरपोर्ट। अनि मकामा एक दिन मलाई फोन गर्यो, बस्नेतजी can I meet you भन्यो। हुन्छ भनेर बस्यौँ, बेलुका ड्रिङ्क स्रिङ्क निकाल्यो अनि एउटा हेल्प गरिदियो मलाई भन्यो। के भन्दाखेरि एउटा भेरिएसन मिलाइदियो भन्यो। कतिको छ भने 10 करोडको। त्यस बेला 10 करोड भनेको बेपत्ता हुन्थ्यो। हेर्नुहोस् पैसा 10 करोडमा यहाँ आधी यो टौखेल नै आउँथ्यो, हेर्नुहोस् यो गट्ठा घरै आउँथ्यो है। अनि मैले भने 10 करोडमा मेरो भाग के भने, ल तिमीहरू सबै मिलाऊ 2 करोड चाहिँ तिमीहरूलाई। मैले भने मलाई 8 करोड दे, तँलाई 2 करोड भने। किन भन्यो, मेरो पैसा हो नि यो त, तैँले खाएर जान्छस् है, मलाई 2 करोड दिन्छ, तैँले खाएको 8 करोडको पनि ब्याज हाम्रो सरकारले तिर्नुपर्छ, ऋण त हाम्रो सरकारलाई परेछ, मबाट हुँदैन भने। यस्तो हुन्छ हेर्नु। भनेपछि 80% खाँदो रहेछ, त्यस कारण 60% भन्दा कम छैन नि। किन त्यस बेला राजाको समय थियो हेर्नुहोस्, के अरे पञ्चायती व्यवस्था थियो, मान्छे डराउँथ्यो घुस खानलाई है। अनि उनीहरूले त्यो गरिदिँदाखेरि त्यस बेला त 20% खाँदा रहेछन् भनेपछि अहिले 40% राखेको मैले, 60%। यी सबै चप्पल पड्काउने व्यापारी अस्तिसम्म 20 वर्ष 25 वर्षसम्म तपाईँले नदेखेका मान्छे आज सबैभन्दा टपमा बसेका छन्। कसले बुझेको छैन, तपाईँहरूले पो बुझ्नुभयो। म त यिनीहरूभन्दा जेठो हो नि त, मैले त राजालाई देखेको छु, के अरे तुलसी गिरी मेरो नातेदार हो, सूर्यबहादुर मेरो दाजु, म त सबै भित्री बाहिर थाहा छ नि कसले के गर्छ। त्यसैले त मलाई भ्यारिएसनको लागि त्यो साम्पुले मलाई 2 करोड अफर गर्यो, यसले सक्छ भनेर गरेको हो नि। त्यो यस्तो हुन्छ। यो शेरबहादुरको त्यसै अहिले 40 अरबको सम्पत्ति देखियो भन्ने बाहिर हल्ला छ, ओके।
आइरहेछ, खबर आइरहेछ, हल्ला भइरहेछ
त्यो 40 अरबको त्यहाँ छ भने त्योभन्दा कम ओलीसँग छैन होला, त्योभन्दा कम उस प्रचण्डसँग छैन।
प्रचण्डसँग।
किनभने जे ब्रह्मलुट भयो यो 20 वर्षमा भएको छ, यो 20 वर्षमा भएको छ हेर्नुहोस्।
किनभने म्युजिकल जेल त उनीहरूकै वरिपरि घुमेको थियो।
यिनीहरूकै सब, त्यस कारणले यिनीहरूको बराबरी नै हुनुपर्छ।
भनेको एउटा पक्रिएर मात्रै भएन,
होइन होइन, सक्कली नेपाली पैसा ल्याउने हो भने बिचौलिया र व्यापारीलाई पनि तपाईँले नथुनिकन हुँदै हुँदैन भने किन सम्भव छैन?
त्यो सम्भव छ? जेल अर्कै बनाउनु पऱ्यो यसो।
जेल होइन, यिनीहरूको पैसा जहाँ छ त्यहीँ सिज गराउने नि। अहिलेको त इन्टरनेसनल ल नै छ भन्छन्, त्यस्तो मैले सुनेको हो कि होइन? कुनै पनि देशको पैसा कसैले पनि बाहिर साइफन गर्यो भने त्यो देशलाई वापस फर्काउने। त्यसैले त शाह पल्लवी इरानको शाहले आफ्नो सम्पत्ति भोग गर्न पाएन, के अरे फिलिपिन्सको मार्कोसले गर्न पाएन, युगान्डाको इडी अमिनले गर्न पाएन।
तर यहाँ त अब सम्पत्ति विवरण हेर्ने हो भने त हाँसो उठ्दो छ नि त होइन, सबै नेताको सम्पत्ति विवरण बुझाउँछ नि बेला बेलामा चाहिँ पदमा बस्दाखेरि, मन्त्री हुँदाखेरि अथवा सांसद।
के हो होइन, मन्त्री सन्त्रीको त बिचरा हेर्नुहोस्, उनीहरूको आम्दानी लिमिट छ। तपाईँ ठुल्ठुला सेठहरूको चाहिँ हेर्नुहोस् न, आफूलाई एक नम्बरको धनी भन्ने के भन्ने। फेरि तपाईँहरूलाई अर्को पनि एउटा रहस्य खोलिदिउँ, यो चिज यो सरकारले हेरोस्। कुनै पनि व्यापारीको ठुलो बिजनेस, अरबमा पुग्ने बिजनेस या 50 करोड नाग्ने बिजनेस, कुनै जो मालिक छ त्यसको पैसा परेको छैन,
ए अरूले नै
बिना पैसा काम गरे। त्यसैले त धनी भएछ। अस्तिसम्म तपाईँ नपत्याउने मान्छे, सबैले ब्याङ्क खोलेका छन्।
भनेको अब छानबिनको दायरामा यो सरकारले सबैले ल्याउन सक्छ त भन्ने मेरो प्रश्न।
असम्भव चिज के छ? जसले यही मान्छेहरूले बिगारेको न हो, हामीले छोडिदिएको हुनाले नै यिनीहरूले खान पाएको हो। हामीले चाह्यौँ भने किन सक्दैन? आज ट्रम्प ठिङ्गुरिएको छ हेर्नुहोस्, आज बिहानको तपाईँले न्युज सुन्नु भएको छ, अहिले अमेरिकामा एक प्रकारको विद्रोह सुरु भइसक्यो। आज बिहान मात्रै त्यसले चिफ अफ आर्मी स्टाफलाई चाहिँ उसले चाहिँ स्याक गर्यो। स्याक गर्यो कि गरेन?
हो।
त्यसले ठुलो हो हल्ला भएको छ। अर्को चिज, ट्रम्पको परिवार र ट्रम्पका साथीहरूले मात्रै पैसा कमाउँछ, सबै पैसा डुबाउँछन्। 52 लाख करोड मार्केटमा डुबेको छ, यिनीहरू त्यही मार्केटबाट कमाउँछ। अनि के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँहरूसँग त्यो हामीले सबै बुझिसकेका छ, उही तपाईँहरूले खोज्न नचाहेको मात्रै। यी भाइ बहिनीहरूले चाह्यो भने जे पनि हुनसक्छ। यो 21st सेन्चुरीको ब्युटी नै यही हो।
श्याम सर, अब यो अलिकति अन्तिममा चाहिँ मलाई जान्न मन लागेको चाहिँ यो सरकार बन्दा नबन्दै हामीसँग ठुलो चुनौतीहरू पनि सँगसँगै लिएर आएको छ। त्यो चुनौती भनेको मध्यपूर्वको समस्या, इरान इजरायल अमेरिकाको जुन द्वन्द्व होइन, त्यो द्वन्द्वको असर अहिले इन्धनमा परिसकेको छ, अब भान्सामा नि पर्नेवाला छ भने रोजगारमा पनि पर्ने कुराहरू हामी देखिरहेका छौँ। यसको व्यवस्थापनमा सरकारलाई कतिको झड्का लागिरहेको छ अथवा उसले यसलाई कसरी व्यवस्थापन गर्न सक्ला?
मैले त्यो देखिनँ। यो मिडल इस्टको समस्या होइन, यो ग्लोबल समस्या हो। त्यसले अहिले न्याकेको छ ट्रम्पलाई। हिजो भाषण गर्यो, एड्रेस टु the nation, उसले अमेरिकन नेसनलाई एड्रेस गर्दाखेरिको जुन भाषण भयो, त्यसपछिको अहिले तपाईँ आश्चर्य नमान्नुहोस्, अहिले 35वटा देशको लन्डनमा मिटिङ भइराखेको छ। 35वटा देश, त्यसमा अमेरिका छैन। उनीहरू यसलाई कसरी सल्टाउँ, किनभने हिजोको बिहानको एड्रेस टु the नेसनमा ट्रम्पले के भन्यो भने यो स्ट्रेट अफ हर्मोजको त्यो बाटोमा मेरो तेल आउँदैन, तिमीहरूलाई मेरो तेल, तिमीहरूलाई तेल चाहिन्छ अमेरिकासँग किन, होइन भने आफ्नो कुरा आफै सल्टाउ भनेपछि त्यहाँ भयो। त्यहाँ अहिले मिटिङ भइरहेको छ लन्डनमा। यो त युनिभर्सल समस्या हो। तपाईँले सोच्नु भएको छ
होइन, त्यो यो त अब होइन, नेपालको त्यसले पार्ने नेपालमा प्रभाव चाहिँ के त हुन्छ?
के पारिसकेन। 15 दिन अगाडि म हिजो छक्क पऱ्यो भने 15 दिन अगाडि मलाई सप्लाई गर्ने सब के अरे फलवालाले 140 रुपियाँ दर्जन केरा मलाई दिन्थ्यो, हिजो मलाई 250मा दियो।
अहिले कति पुग्यो? त्यो
हेर्नुहोस्, 160 रुपियाँमा मलाई 70 रुपियाँमा 1 किलो सुन्तला दिन्थ्यो, हिजो 350मा दियो।
भनेको असर प्रष्टै देखिसकेको छ।
सबैतिर परिसक्यो। त्यसलाई अहिले जनतामा असर नपरोस् भनेर भारतले त्यो पेट्रोकेमिकल्सहरूमा जस्तो लुब्रिकेन्ट्सहरू भयो, मोबिल भयो, ग्रिज भयो, अगडम बगडम के के छ, 30-40वटा आइटम हुन्छ, त्यसमा ड्युटी फ्री गरिदियो, भन्सार छोडिदियो।
नेपालले के गर्यो?
म भन्दैछु नि त, उसले अहिले तपाईँको युरिया मलमा त्यो पनि पेट्रोल उसबाटै आउने हो, ग्यासबाटै बन्ने हो, त्यसमा भन्सार फ्री गरिदियो।
हो,
हेर्नुहोस्, तपाईँको के अरे सेल ट्याक्स हटाइदियो 13.5%, 12.5%। त्यसरी गरेर अहिले मार्केट कन्ट्रोल गरेको छ। हाम्रो नेपालले के गरेको छ, आज 15 रुपियाँ बढाइदियो तपाईँहरूलाई, तपाईँहरू मोटरसाइकलमा हिँड्नुहुन्छ, तपाईँहरूलाई के असर परेको होला?
बढाइदियो। हो हो
अब तपाईँ 2 घन्टा हिँड्नुहुन्थ्यो मोटरसाइकलमा भने अब तपाईँ आधी घन्टा हिँड्नुपर्ने हो। तपाईँलाई भात पकाउनु पर्यो भने आधी सिलिन्डर ग्यास दिएको छ, त्यसले असर परेको छैन, खालि बाहिर आएको छैन।
हो
पिलो त पाकिसक्यो नि, हो कि होइन?
हो हो
त यो त्यो मात्रै होइन, 20 लाख त्यहाँ जो भाइ बहिनी छ त्यसले रेमिटेन्स पठाउँदो रहेछ 45%, रेमिटेन्सको भाग 40-45% छ। भनेपछि देश कसरी चल्छ? त्यो चिज र 24 गतेको
विध्वंस।
विध्वंस पनि नभनौँ, 24 गते नभएको भए अहिले यो स्वतन्त्र पार्टीको सरकार आउने थिएन, हो कि होइन?
हो,
24 गते न सरकार पल्टेको हो, त्योभन्दा 23 गते त पल्टेको थिएन, 24 गते पनि अझ दुई।
थिएन।
यसको सबैलाई डाउट छ मान्छेको मनमा। जब शङ्का हुन्छ तपाईँलाई कसरी पत्याउँछ भने, तपाईँलाई अस्ति भोट पो दिएको थियो त, तपाईँलाई आश पो उनीहरूले जगाएको हो त, तपाईँमाथि विश्वास त तपाईँले जगाउने हो जनतालाई। यो दुईटा चिज, रुलिङ पार्टीको सभापति को हो, स्वतन्त्र पार्टीको सभापति को हो?
रवि लामिछाने।
रवि लामिछानेले। उसैले बोलेको होइन त्यहाँ, उसैको सरकार छ, सरकारले अरू सबै चिज भन्न भ्याए।
हामीले यो मध्ये जुन अहिले वर्ल्ड क्राइसिस छ त्यसलाई के गर्न खोज्दैछौँ? मान्छे त आधी सिलिन्डर त के अरे ग्यास त किन्न थालिसके त, हामी डबलमा किन्न थालिसक्यौँ त, त्यसको लागि हामी यो गर्छौँ भनेर एक शब्द उसलाई 25 मिनट दिएको थियो, 12 मिनट मात्रै बोल्यो अरे, 13 मिनट किन खेर फाल्यो?
13 मिनटमा 1 मिनट मात्रै यो विषयमा सम्बोधन गरिदिए भए।
1 मिनट यो भन्नु पर्थ्यो। 24 गतेको सरकारले हामी एउटा अर्कै आयोग बनाउँछौँ भनेर यो सरकारले निर्णय गरिसकेको छ, त्यो कुरा भन्न चाहिँ किन कन्जुसी गर्नु पर्यो? त्यति भएपछि के हुन्थ्यो भने जसलाई जसलाई 24 गतेको विषयमा केही डाउट थियो भनेदेखि त त्यो आयोगमा गएर आफ्नो विचार राख्नु, प्रमाण दिनु भनेर त्यो एउटा शब्द मैले भनेर हुँदैन नि। रवि लामिछानेले त्यो रोस्टमबाट भन्नुपर्छ, बाहिर भनेर पनि हुँदैन। रोस्टम भनेको मतलब देशको जिम्मा लिएकोले भनेको हो, त्यो किन नगरेको?
त्यसको जिम्मा लिएको र जनताले पत्याएको संसदको ठुलो दलको सभापतिले भनिदिनुपर्छ।
होइन, उसको मुखबाट सुन्नु पर्यो। बालेनको मुखबाट त सुनेन सुनेन, बालेनको बदलामा उनले बोलिरहेछ। यो दुईटा चिज भन्नु पर्थ्यो कि पर्दैन रहेछ? अब हामीले कहिलेसम्म पेट बाँध्ने, के गर्दैछ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ कि पर्दैन? 52 लाखले आश गरेको हो।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा चाहिँ मत पाएको छ त्यो मत अनुरूपको अब जनताको जुन जनजीविकासँग जोडिएका विषयमा सम्बोधन भएन भने जनताले फेरि प्रश्न तेर्स्याउन थाल्छन्।
सम्बोधन हिजो भएन त म भन्दैछु त, त्यो नभन्नुपछि त मैले नै प्रश्न उठाइसकेँ कि किन लुकाएको, किन लुकाएको?
भनेको अहिलेको अवस्थालाई हेर्ने हो भने यो सरकारलाई पनि अप्ठ्याराका बाटाहरू धेरै छन्, पन्छाउन गाह्रो छ।
त्यो मात्रै होइन, समस्या धेरै छन्, सबैको साथ लिएर हिँड्नुपर्छ। त्यो चिज चाहिँ बालेनले हर्कलाई अँगालो मारेर देखाए।
हस् श्याम सर, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।